नमस्कार, नेटवर्कमा फेरि पनि स्वागत छ। आज चाहिँ विकली इनडेप्थ एनालिसिस भिडियो चाहिँ बनाएको छु। सो इन्डिभिजुअल सेयरहरूमा चाहिँ एनजिपिएल, वरुण र जोशीको चाहिँ एनालिसिस हुनेछ। पहिला चाहिँ नेप्सीको विकलीबाटै सुरु गरौँ। सो विकली क्यान्डल हेर्छौँ भने योपालि पनि एउटा रेड क्यान्डल चाहिँ बनाउन पुगेको छ। अनि प्रिभियस विकको सेलिङ प्रेसर चाहिँ अहिले पनि सस्टेन गरेर बसेको जस्तो देखिन्छ। सानो धेरै पछि चाहिँ ब्याक टु ब्याक एउटै क्यान्डल जस्तो चाहिँ देखिरहेको छ, एउटा सस्टेन्ड सेलिङ प्रेसरको रूपमा चाहिँ देखिएको छ। अनि हामी 50 पिरियड मुभिङ एभरेजको कुरा गर्छौँ भने पनि अहिले चाहिँ तल चाहिँ ट्रेड भइरहेको छ। जेनरली बुलरनहरू हेर्छौँ भने चाहिँ 50 पिरियडभन्दा चाहिँ माथि नै ट्रेड भइरहेको, 50 पिरियडलाई टच गरे पनि एक दुईचोटि ब्रेक गरे पनि लामो समयलाई चाहिँ 50 पिरियडभन्दा मुनि चाहिँ ट्रेड गर्न नसक्ने खालको चाहिँ मोमेन्टम देखिरहेको थियौँ। अब जुन लम्बैको हामी कन्सोलिडेसन देखिरहेको थियौँ, हल्का फुल्का डर लाग्ने पनि कुराहरू चाहिँ हुनसक्छ। त्यो फन्डामेन्टल चाहिँ अहिलेसम्म केही नेगेटिभतिर सिफ्ट नभएसम्म चाहिँ खासै केही त्यस्तो डराउनु पर्ने कुरा चाहिँ मान्न सकिँदैन। जेनरल सपोर्टहरूको कुरा गर्छौँ भने अब चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्ट रेन्जतिर चाहिँ बसेको जस्तो देखिन्छ। अनि त्यसपछि डेलीमा गएर फर्दर हेर्छौँ भने चाहिँ हामी अझै पनि त्यो सपोर्ट लेभलहरू चाहिँ क्लियर हुँदै गएको जस्तो चाहिँ देख्छौँ। हल्का अझै जुम इन गर्छ भने एउटा कन्सोलिडेसन प्याटर्न, एउटा रेन्ज प्याटर्न जस्तो चाहिँ फर्म भएको चाहिँ देख्न पुगेको छ। अहिले चाहिँ हामी रेन्जको चाहिँ बटमतिर गएको जस्तो देखिरहेको छौँ। सो यो हप्ता चाहिँ सन्डे बाहेक चाहिँ सबै क्यान्डलहरू चाहिँ एउटा डोजी प्याटर्न चाहिँ फर्म भएको जस्तो देखिएको छ। अनि ट्युसडे र थर्सडे क्यान्डल हेर्छ भने बाइङ प्रेसर चाहिँ रिजेक्ट गरेर बसेको जस्तो चाहिँ देखिरहेको छौँ। सो जेनरली डोजी पछि चाहिँ एउटा सिग्निफिकेन्ट क्यान्डलले चाहिँ होइन त्यो मार्केटको नेक्स्ट मुभ चाहिँ अनाउन्स गरेको जस्तो चाहिँ हामी देख्ने गर्छौँ। सो अबको नेक्स्ट मुभ चाहिँ के हुनेछ हामीले हेर्नुपर्ने हुन्छ। सो अहिले पनि सपोर्ट जोनमै बसिरहेको छ। अहिले चाहिँ असार मसान्तको प्रेसरले नि सायद मार्केट चाहिँ दबिएको जस्तो चाहिँ हामी देख्न सकिरहेको छौँ। यहाँबाट चाहिँ पनि एउटा स्ट्रङ सेलिङ क्यान्डल जस्तो देख्छौँ भने चाहिँ मोमेन्टम चाहिँ अलि रेन्जमा चलेको भन्दा पनि अब चाहिँ डाउन ट्रेन्डतिरै खस्किन लागेको हो कि जस्तो चाहिँ यहाँबाट देख्न पुग्छौँ। के कतिको प्यानिक सेलिङहरू देखिन्छ त्यो पनि हेर्दै जानुपर्ने चाहिँ हुन्छ। सो इम्पोर्टेन्ट टाइमहरूतिर चाहिँ हामी आएको छौँ अहिले। सो अझै जुम इन गरेर हामी आवरलीमा गएर हेर्छौँ भने चाहिँ अहिले डाउन ट्रेन्डमा चाहिँ बसेको जस्तो देखिएको छ। प्रिभियस कन्सोलिडेसन एउटा चाहिँ तलकै डिरेक्सनमा ब्रेक गरेर अर्को एउटा कन्सोलिडेसन बनाइरहेको जस्तो देखिरहेको छौँ। सो अहिले चाहिँ एक हिसाबले इम्पल्स मुभ पछिको कन्सोलिडेसनमा बसेको जस्तो चाहिँ देखिरहेको छौँ। खासै केही सिग्निफिकेन्ट प्याटर्नहरू भने फर्म भइरहेको छैन दुवै साइडको लागि। सो खासै अरू केही नभएको कारणले चाहिँ हामी इन्डिभिजुअल सेयरहरूतिर जाउँ। एनजिपिएल कुरा गरौँ। एनजिपिएलमा चाहिँ डबल टप फर्मेसन पछि एउटा ब्रेकडाउन जस्तो चाहिँ दिएको थियो। अहिले चाहिँ डाउन ट्रेन्ड फर्म भएको जस्तो देखिरहेको छौँ। होइन, सर्ट टर्ममा आवरलीमा हेर्छौँ भने डाउन ट्रेन्ड फर्म भएको जस्तो देखिरहेको छौँ। डबल टप होइन, नेकलाइनको ब्रेक, त्यसपछि अर्को भने सस्टेन सेलिङ प्रेसर र लोवर लो चाहिँ फर्म हुँदै गएको जस्तो देखिरहेको छौँ। लोवर हाई पनि यहाँ फर्म चाहिँ भइसकेको छ। सो हल्का लङ टर्म डेलीमा गएर हेर्छौँ भने चाहिँ यसलाई चाहिँ कन्सोलिडेसन जसरी पनि मान्न सकिन्छ। सो लङ टर्म चाहिँ अझै पनि बुलिसै छ कि जस्तो पनि देखिरहेको छ एनजिपिएलमा। तर मोमेन्टमहरूको कुरा गर्छ भने मोमेन्टम अवश्य पनि आएको चाहिँ छैन। होइन, आरएसआई डाइभर्जेन्स पनि यहाँ चाहिँ दिएरै एन्ड भएको जस्तो देखिएको छ। जुन हाई हाई पनि हाई हाई बनाएको थियो यसमा पनि आरएसआई डाइभर्जेन्स चाहिँ दिएको छ। सो मोमेन्टम चाहिँ अझै पनि खस्केको हो कि जस्तो चाहिँ देखिरहेको छ। कन्सोलिडेसन चाहिँ स्ट्रङ, करेक्सन चाहिँ स्ट्रङै देखिरहेको छौँ अहिलेलाई। एनजिपिएलमा चाहिँ मुभहरू हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा बुलिस आरएसआई डाइभर्जेन्स चाहिँ नदेखिकन चाहिँ बाई गर्न चाहिँ गाह्रै होला जस्तो सिचुएसन देखिरहेको छौँ एनजिपिएलमा। सेकेन्ड सेयर रहेको छ वरुण। सो वरुणले चाहिँ आज 8.93% बढेर चाहिँ 41मा क्लोज हुन पुगेको रहेछ। सो 390मा चाहिँ सेलिङ प्रेसर देखिएर चाहिँ त्यही रेन्जमा चाहिँ कन्सोलिडेट भएर बसेको जस्तो देखिएको थियो। आज 12 बजेको क्यान्डलले भने चाहिँ एउटा ब्रेकआउट चाहिँ दिन पुगेको छ। सो स्ट्रङ मुभ चाहिँ यहाँ वरुणले चाहिँ लिएर आएको छ। नेप्सेको चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ हेभी देखिँदाखेरि पनि वरुणमा चाहिँ स्ट्रङ मुभ चाहिँ आएको जस्तो देखिएको छ। हामी अरू अरू सेयरहरू पनि हेर्छौँ। यो हाइड्रोको जुन राइट सेयर आएको जेनरली हामी हेरिरहेको छौँ भने सो अब चाहिँ कतिको जान्छ चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि फ्युचरमा चाहिँ राइट सेयरको बुक क्लोज पछि चाहिँ स्ट्रङ मोमेन्टम भएको सेयरहरू हामी हेर्छौँ भने चाहिँ यही अनुसारले सायद चल्न सकिएला। सो वरुणमा बाइङ अपर्च्युनिटीको वेट गर्ने हो भने चाहिँ हल्का फुल्का अझै पनि करेक्सन देखेर प्रिभियस रेजिस्टेन्स जोनमा गएर एउटा राम्रो बाइङ सिग्नल आउँछ भने एउटा सलिड बाइङ सेटअप चाहिँ यहाँबाट फर्म हुने गर्छ। होइन, सलिड चाहिँ रिस्क टु रिवार्ड रेसियो राखेर चल्न सकिन्छ। अराउन्ड 480को लेभलतिर गएर चाहिँ जब यो ग्याप चाहिँ क्लोज हुनतिर जान्छ त्यहाँतिर गएर चाहिँ सायद केही सेलिङ प्रेसर चाहिँ देख्छौँ कि भनेर पनि एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। सो थर्ड सेयर रहेको छ जोशी। जोशीमा पनि हामीले वरुणमा देखे अनुसारले नै राइट सेयर पछिको जुन यो ग्याप पछि चाहिँ होइन हल्का फुल्का चलखेल जस्तो चाहिँ देखिरहेको छ। जोशीले भने चाहिँ स्ट्रङ तपाईँको गेन पछि चाहिँ त्यो सस्टेन चाहिँ गर्न सकेको जस्तो चाहिँ देखिँदैन। अनि जोशीमा नि इन्ट्रेस्ट चाहिँ हाई देखिएको कारणले चाहिँ यसलाई नि वाच लिस्टमा चाहिँ राख्न चाहिँ सकिन्छ। अब के अनुसारले होइन प्याटर्नहरू केही फर्म हुन्छ कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँबाट पनि केही अग्रेसिभ इन्ट्री चाहिँ लिन सकिएला, हेर्दै जाउँ के अनुसारको होइन, प्याटर्न चाहिँ के फर्म हुने रहेछ। मेन कुरो चाहिँ हेभी स्पेकुलेसन भएको सेयरहरूमा चाहिँ इन्भल्भ हुनु हुँदाखेरि चाहिँ क्यापिटल प्रिजर्भेसनतिर चाहिँ एकदम लाग्नुपर्ने हुन्छ, होइन। तिनीहरूमा चाहिँ ग्रोथ अपर्च्युनिटी नै हाई हुन्छ, तर रिस्क अपर्च्युनिटी पनि त्यही अनुसारले एलिभेटेड हुन्छ। त्यही अनुसारले स्टप लसहरू चाहिँ राखेर चल्नु होला। आजलाई यति नै, thank you.